नमस्कार दर्शकबिन, जोतिष् दर्शन कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। जोतिष् दर्शन कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् जोतिष् दर्शनबारे बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन गरेर मोबाइलमा एसएमएस पठाएर जन्ममिति, समय, स्थान बताउनुहोस्। हामी तपाईको विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोन सम्पर्क नम्बर 081526388 बागेश्वरी टेलिभिजन स्टुडियो, बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र, कोलपुरी एनटिभी रोडको पूर्वपट्टि दोस्रो तला, नेपालगञ्ज उपमहानगरपालिका 20, राजा एयरपोर्ट, हिमाली टोल। सम्बन्धित गुरुको फोन नम्बर 9868163536 रहेको छ। बागेश्वरी ज्योतिषालयले तपाईहरूलाई समय उपलब्ध गराइदिनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको जोतिष् दर्शन कार्यक्रम। आजको जोतिष् दर्शन कार्यक्रममा तपाईहरूका 12वटा राशिको राशिफल लिएर म उपस्थित भइसकेको छु। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलमा मेष राशि। मेष राशिमा धार्मिक कार्यमा संलग्नता हुनुपर्नेछ, मान सम्मान बढ्नेछ, परिवारमा प्रशंसा हुनेछ, सामाजिक र आर्थिक कार्यमा लाभ लिन सक्नुहुनेछ र लामो दूरीको यात्रा गर्न सक्नुहुनेछ र तपाईलाई केही काममा ढिला सुस्ती हुने देखिन्छ। यस्तै वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई कुनै ठाउँबाट पैसा, थोरैतिना पैसा आउने योग परेको छ र सानोतिनो समस्या पनि आइलाग्नेछ र सानोतिनो समस्याले पनि सताउनेछ। ढाड दुख्ने, टाउको दुख्ने समस्या सिर्जना हुनेछ वृश्चिक राशिलाई। यस्तै मिथुन राशिलाई। मिथुन राशिका जातकहरूमा तर्क वितर्कको खण्डन हुनेछ। कुराहरूको तर्क वितर्कको खण्डन, कुराहरूको आलोचना हुनेछ। तपाईमा प्रेम प्रसङ्गमा दाम्पत्य जीवनमा केही सानातिना मनमुटावहरू सिर्जना हुनेछन्। काममा पुरा हुने छैन, केही काममा कष्ट हुनेछ। कुनै सानोतिनो समस्यामा तपाई अल्झिनु पर्ने छ। यस्तै कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई ज्ञान क्षेत्रमा र कुनै धार्मिक क्षेत्रमा संलग्नता हुनुपर्नेछ। खानपिनमा अलिकति ध्यान दिनुहोला। तपाईको खानपिनबाट केही समस्याहरू, पेट सम्बन्धी समस्याहरू आउने देखिन्छ, त्यसबाट बच्ने कोसिस गर्नुहोला। कर्कट राशि र कर्कट राशिका व्यक्तिहरूले केही त्यस्ता व्यक्तिहरूलाई सुझाव सल्लाह दिन सक्नुहुनेछ। यस्तै सिंह राशि। सिंह राशि भएका व्यक्तिले आजको समयमा घरमा केही सानोतिनो काममा सरिक हुनु पर्नेछ। बिहानैदेखि विद्या बुद्धिमा सुधार हुनेछ, स्वास्थ्यमा र केही सुधार भए तापनि कुनै गरेका कार्यमा स्याबासी पाउनुहुनेछ। यस्तै तुला राशि। तुला राशिका व्यक्तिहरूलाई अलिकति आलस्यता आउनेछ, अलिकति दौडधुप हुनेछ, समयमा आघात आउन सक्छ। देश परदेश अथवा छोटो दूरीको यात्रा, नजिकै राष्ट्रको यात्राको पनि योगहरू देखिन्छ। यस्तै वृश्चिक राशि, काममा सफलता, बोलीमा बिक्ने र स्वास्थ्यमा सुधार आउनेछ र केही किनमेलको योग परेको छ। यस्तै तपाईँ पनि केही किनमेल गर्दै हुनुहुन्छ वृश्चिक राशिले भनेपछि सेता वस्तुहरू किन्ने योग देखिएको छ। धनु राशि। धनु राशिका व्यक्तिहरूलाई खराब समयको समाप्त भएर जानेछ। आफन्त मित्रसँग सहयोग पाइनेछ। केही राम्रा र सामग्रीहरूमा खरिद बिक्री गर्ने योगहरू परेको छ। यस्तै मकर राशि, मनमा उत्साह भयभीत र हुने भए तापनि अलिकति आलस्य आउनेछ र आर्थिक कारोबार नगर्नुहोला र आर्थिक कारोबार गरेमा तपाईको ढिला सुस्ती धन सम्पत्तिहरू आउने, गएको धन पैसाहरू ढिला सुस्ती आउने योग देखिन्छ। केही भनाइ आउला र तपाईले केही शुभ कार्य गर्दाखेरिमा सोच विचार गरेर कार्य गर्नुहोला।
यस्तै कुम्भ राशि, कुम्भ राशिका व्यक्तिहरूलाई के छ भन्दा अलिकति घाँटीको समस्याहरू आउने देखिन्छ र आलस्यता बढ्ने सक्छ, कामहरू सफल हुने छैनन् र कुनै सामाजिक कार्यमा सफल हुनुपर्नेछ। घरका इष्टमित्रहरूसँग भेटघाट हुनेछ र काम तपाईले गरेको कामको कदर हुनेछ। यस्तै मीन राशि, मीन राशिको आम्दानी हुनेको योग छ। मातापितासँग केही सरसल्लाह सुझावहरू लिन सक्नुहुनेछ अथवा दिन सक्नुहुनेछ र भयभीतबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। र मीन राशिका व्यक्तिहरूले यस साताभरिमै कुनै सानोतिनो खरिद बिक्री, जग्गा जमिन अथवा घर अथवा पैसाको लेनदेन गर्न सक्ने योग छ। तपाईहरू सोच विचार गरेर गर्नुहोला। दर्शकवृन्द, यस राशिमा जे जस्तो भए तापनि आफ्नो काम कर्तव्य प्रति निष्ठा, इमान्दारी, अनुशासित, लगनशील, धैर्य, सत्य र विश्वास र ज्ञान र आत्मविश्वासी बनेर तपाईहरू अगाडि बढ्नुहोला। दर्शकवृन्द, यस्तै भन्दै यस 2076 सालमा तपाईहरूका 12वटा राशिमध्ये कुन कुन राशिलाई आडे अथवा अडैया अथवा आधे अथवा अन्त्य र साढे साती शनिसर छन्, म त्यसबारे तपाईहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। यस्तै यो वर्षभरिमा शनि फागुन 4 गतेदेखि धनु राशिमा र त्यसपछि मकर राशिमा रहनाले निम्न राशिहरूलाई व्यक्तिहरूलाई निम्न अनुसारको अढैया, साते, साढे साती तथा शनिको प्रभाव देखिने छ। यस्तै मकर राशिमा वर्षभरिमा आधे र मध्य साढे साती शनि दशा चल्नेछ। यस्तै धनु राशिलाई वर्षभरिमा मध्य र अन्त्य साढे साती छ। यस्तै वृश्चिक राशिलाई फागुन 4 गतेसम्म अन्त्य साढे साती दशा छ। यस्तै कुम्भ राशिलाई फागुन 4 गतेदेखि आधे साढे साती दशा लाग्नेछ। यस्तै वृश्चिक र कन्या राशिलाई फागुन 4 गतेसम्म अढैया शनि दशा रहनेछ। यस्तै मिथुन र तुला राशिलाई फागुन 4 गतेदेखि अढैया शनि दशा रहनेछ। यस्तै शनि दशा रहे तापनि यस शनि दशाबाट के कस्ता प्रभावहरू आउँछन् त? कुनै झुट्टा आरोपहरू आउनु, कुनै सानोतिनो चोटपटक लाग्नु, मानिसको शरीरमा आलस्यता आउनु, गरेका कामहरूमा बीचबीचमा बाधा रोकावट आउनुपर्ने र गरेका कार्यहरूमा सफलता नमिल्ने, सानोतिनो चोटपटक लाग्ने, पेट सम्बन्धी समस्याहरू आउने, हड्डी सम्बन्धी समस्याहरू आउने, कति व्यक्तिहरूका शनि ग्रह कमजोर भएमा हातखुट्टाहरू टुटफुट हुने, सानोतिनो घटनाहरू घट्ने, यस्ता शनि ग्रहका चलेका प्रभावहरू देखिन तपाईहरू पाउनुहुनेछ। यसबाट बच्नको लागि के गर्ने होला त? यसबाट बच्नको लागि देवीको पूजा आराधना गर्ने, हनुमान चालिसाको पाठ ध्यान गर्ने र पिपलमा जल चढाउने। बिहान बिहान यस्ता साढे साती, आधे, मध्य र अढैया शनि दशा ग्रह चलेका राशिहरूले बिहान बिहान गएर पिपलको बुटामा जल चढाउने अथवा जौ, तिल र जल चढाएमा पनि तपाईहरूलाई सफलता मिल्ने गर्दछ। यदि तपाईहरू सूर्यलाई अथवा शनिलाई जल चढाउनु अथवा तपाईहरू यदि पिपलको बोट नजिक छैन भनेपछि त्यसमा गएर तपाईहरू जल चढाउन भ्याउनु हुँदैन भने पिपलको मन्त्र ध्यान गरे पनि यस्ता दुःख कष्टबाट मुक्ति मिल्दछ। यदि तपाईँ पिपलमा पानी हाल्न जाँदै हुनुहुन्छ भनेपछि यदि तपाईलाई मन्त्र चाहिएको छ, पिपलमा पानी हाल्ने पनि मन्त्र रहेको छ। यदि त्यसमा पिपलमा पानी हाल्दा मन्त्रहरू तपाईँ जान्न बुझ्न चाहनुहुन्छ भने सम्झिने गर्नुहोला। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः। यसरी भनेर पनि तपाईहरू के छ त भन्दाखेरि पिपलमा पानी हाल्न सक्नुहुन्छ। यसरी देवीको पूजा पनि गर्न सक्नुहुन्छ। बिहान बिहान उठेर तपाईहरू पाठ गर्न सक्नुहुन्छ। देवीको पाठ गरेर अगरबत्ती बालेर धूप दीपहरू गर्न सक्नुहुन्छ। यस्तै तपाईहरू कुनै आफ्नै घरको आँगनमा कोठामा बसेर हनुमान चालिसाको पाठको आराधना र हनुमान चालिसाको मन्त्र पनि उच्चारण गर्न सक्नुहुनेछ। जस हनुमानको मन्त्र छ हुम हनुमन्ते रुद्रात्मकाय फट स्वाहा, हो यो मन्त्र जपे पनि तपाईहरूलाई के छ भन्दाखेरि यस्ता शनि ग्रहहरू चलेका व्यक्तिहरूलाई, राशिहरूलाई के छ भन्दाखेरि यस्ता परिघटनाहरूबाट आउन सक्ने दुःख कष्टहरूबाट निवारण मिल्दछ। दर्शकवृन्द, यस्तै यी नवग्रहहरू सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु नौवटा ग्रहहरू छन्। यसरी नौवटा ग्रहका मित्र ग्रह र शत्रु ग्रहहरू पनि रहेका छन्। यस्तै सूर्य ग्रहको शत्रु ग्रह के हो त भन्दाखेरिमा सूर्य ग्रहसँग शनि, राहु, केतु, शुक्र यी चारवटा शत्रु ग्रह मिलिदिएको खण्डमा सूर्य ग्रहले दिनुपर्ने फलको विपरीत उल्टो फल दिने गर्दछ। सूर्य ग्रह राजा कारक ग्रह हो, सबैभन्दा शक्तिशाली कारक ग्रह हो। यसमा शनि, राहु, केतु, शुक्र यी ग्रहहरू के छन् भने दुश्मन कारक ग्रह हुन्। तर शनि, सूर्य र शुक्र ग्रह मिलिदिएमा त मानिसलाई प्राविधिक बनाउँछ, तर दिनुपर्ने जति फल चाहिँ दिँदैन। यस्तै चन्द्रमाको लागि शत्रु ग्रह चाहिँ राहु ग्रह रहेको छ। चन्द्र ग्रहको शत्रु ग्रह राहु, चन्द्र ग्रह बसेको ठाउँमा राहु ग्रह गएर बस्दिएमा चन्द्रग्रहण दोष बनाउँछ। त्यस्तो चन्द्रग्रहण दोष भएका व्यक्तिहरूले चन्द्रग्रहण लागेको बेलामा हेर्न मिल्दैन। त्यसबाट अत्यधिक रूपमा ब्याक्टेरिया, भाइरस भन्ने कीटाणु आएर हाम्रो जीवनमा रक्त सञ्चारमा समस्याहरू ल्याइदिन्छ। यस्तै सूर्य ग्रहमा सूर्य, राहु, केतु, शनि यस्ता पापी ग्रहहरू मिलिदिएमा सूर्य ग्रहण दोष बन्दछ र सूर्य ग्रहण दोष भएका व्यक्तिहरूले सूर्यग्रहण लागेको बेलामा हेर्ने प्रयास नगर्नुहोला। तपाईँलाई रक्त सञ्चार सम्बन्धी, वात सम्बन्धी, युरिक एसिड सम्बन्धी अथवा आँखा सम्बन्धी अथवा क्यान्सर सम्बन्धी समस्या आउने गर्दछ तपाईँको उमेर वृद्ध अवस्थामा। यस्तै मङ्गल ग्रहको पनि दुश्मन ग्रह रहेको छ। मङ्गल ग्रहको दुश्मन ग्रह बुध र राहु रहेका छन्। यदि मङ्गल ग्रहसँग बुध गएर बस्दिएमा काममा ढिला सुस्ती हुने गर्दछ। आफूले गरेको कुनै मुद्दा मामलो विजय पराजयमा असफलता भोग्नुपर्नेछ। यस्तै मङ्गल र राहुले अङ्गारक दोष बनाउँछ। मङ्गल र राहुले अङ्गारक दोष हुन्छ। तपाईँ जतिसुकै हस्पिटलमा गएर उपचार गरे पनि, जति नै सुक होल बडी चेक गराए पनि त्यो शरीर दुख्ने समस्याहरूबाट मुक्त पाउन सक्नुहुन्न। यसरी राहु र बुधले मङ्गल ग्रहसँग मिलेमा अङ्गारक दोष र काममा ढिला सुस्ती बाधाहरू ल्याइदिने गर्दछ। यस्तै बुध ग्रहको दुश्मन ग्रह भनेको चन्द्रमा हो। तर के छ त भन्दा चन्द्रमाले र बुधले त लक्ष्मी योग पनि बनाउँछ, तर चाहिँ के छ त भन्दा बुध ग्रहसँग चन्द्र ग्रह मिलिदिएको खण्डमा चन्द्र अगाडि छ, बुध पछाडि भए त चन्द्रमाले दिनुपर्ने फल दिन्छ, लक्ष्मी योग बनाउँछ, पैसाहरू कमाउँछ। तर बुध र चन्द्र मिलिदिएमा के छ भन्दाखेरि बुध ग्रहको दुश्मन ग्रह चन्द्र ग्रह हो। यदि चन्द्र बुध ग्रहले दिनुपर्ने जति फलहरू, पुष्टदायक फलहरू दिन सक्दैन। यस्तै बृहस्पति ग्रह, यस्तै बृहस्पति ग्रहको दुश्मन ग्रह, बृहस्पति ग्रहको पनि दुश्मन ग्रह रहेको छ। बृहस्पति ग्रहको दुश्मन ग्रह बुध र शुक्र रहेको छ। यदि बुध र शुक्र बृहस्पति ग्रहमा गएर मिल्दिएमा ढिला सुस्ती, काममा बाधाहरू, सम्पत्तिमा विवादहरू, यसरी बृहस्पति ग्रहसँग शनि, राहु, केतु, मङ्गल गएर बसेमा पढाइमा बाधा अडचनहरू रोकिनुपर्ने एउटै विषय लाएर पनि र पढाइ छोड्नुपर्ने र सम्पत्तिमा विवादहरू आउनुपर्ने, आफ्नो घर जग्गा जमिन सन्ततिहरूमा केही त्यस्ता समस्याहरू आउनुपर्ने, त्यस्तो समस्याहरू ल्याइदिन्छ बृहस्पति ग्रह। शुक्र ग्रहको दुश्मन ग्रह, शुक्र ग्रहको दुश्मन ग्रह चन्द्र र सूर्य रहेका छन्। शुक्र ग्रहमा दुश्मन ग्रह चन्द्र र सूर्य मिलिदिएमा के छ, शुक्र ग्रहले दिनुपर्ने फल ठ्याक्कै उल्टो दिने गर्दछ। यस्तै शनि ग्रह, शनि, राहु, केतु यी तीनवटा ग्रहका दुश्मन ग्रह चन्द्र, सूर्य, मङ्गल अथवा सूर्य, चन्द्र, मङ्गल रहेका छन्। यसरी राहु, शनि, केतु यी दुश्मनकारक ग्रह र राहु र केतु छायाकारक ग्रह भएको हुनाले यिनमा के छ त भन्दा सूर्य, चन्द्र, मङ्गल मिलिदिएमा यिनीहरूले के छ त भन्दा सूर्य, चन्द्र, मङ्गलले दिनुपर्ने शुभ फलमा के गरिदिन्छन् भन्दा विपरीत उल्टो फलहरू दिने गर्दछन्। यदि तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ, अर्थात् ज्योतिष दर्शनबारे बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। आफ्नो चिनामा कुन ग्रह कस्तो कोठामा गएर मिलेको छ, म कहाँसम्म पुग्नुपर्ने मान्छे हो, म के बन्नुपर्ने मान्छे हो, मैले कुन विषय लिएर अध्ययन गर्नुपर्ने हो, मलाई स्वदेश राम्रो छ कि विदेश राम्रो छ कि नेपाल नै राम्रो छ कि कुनै बिजनेस व्यापार गर्दा राम्रो छ कि कुनै कल कारखाना उद्योगहरू सञ्चालन गर्दा राम्रो छ कि मैले अहिले पढिरहेको छु, मलाई भविष्यमा पढाइप्रति उज्जवल भविष्यको कामनामा छ कि छैन, सरकारी जागिरको योग छ कि छैन, घरका वास्तुशास्त्र सम्बन्धी घरका झ्याल ढोका, toilet, kitchen room, bathroom, toilet, safety ट्याङ्की, सवारी पार्किङ स्थल, रिजर्भ ट्याङ्की, guest room, study room, kitchen room, हैन, टेम्पल रुम, पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य नैऋत्य वायव्य यी दिशाहरूको बारेमा अथवा आफ्ना घरका वास्तुशास्त्र सम्बन्धी खुवाइपिवाइदेखि सुताइदेखि आफ्नो जीवन्त क्रियाकलापसम्मको लागि बारे पनि जान्न बुझ्न चाहनुहुन्छ। अर्थात् कुनै सन्ततिहरू नभएर तनावमा हुनुहुन्छ, कुनै व्यक्ति विशेष वर कन्या अथवा वधु विवाह नभएर तनावमा हुनुहुन्छ, स्वदेश विदेशको यात्रा गर्दै हुनुहुन्छ, यावत कुराको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। कुनै आपतकालीनमा हुनुहुन्छ, अर्जेन्टमा हुनुहुन्छ भने बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनले तपाईहरुकै जीवनमा तपाईहरुकै भलाइको लागि र तपाईहरुलाई नै लाभदायक दिने उद्देश्यले जोतिष् दर्शन कार्यक्रम सञ्चालन गरिरहेको छ, जहाँको फोन नम्बर 081 526 388 मा सम्पर्क राखेर आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। यस्तै दर्शकवृन्द, बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 रहेको छ। बागेश्वरी ज्योतिषालयले तपाईहरुलाई समय उपलब्ध गराइदिनेछ। आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 रहेको छ। यस्तै दर्शकवृन्द, यी ग्रहहरूका राशि, नाम, नक्षत्र र यी ग्रहहरूका दुश्मन ग्रहहरू र कस्ता कस्ता ग्रहहरू कस्ता कस्ता ग्रहहरूसँग मिलिदिएमा कस्ता फलहरू दिने गर्दछन्। अब म तपाईहरुलाई यी ग्रह सम्बन्धी कुन ग्रह कस्तो ठाउँमा बसेमा शुभ फल दिन्छ त्यसबारेमा तपाईहरुलाई जानकारी गराउने कोसिस गर्दैछु। लग्न स्थानमा सूर्य गएर बस्तेमा राजयोगमा जन्म हुने गर्दछ। द्वितीय स्थानमा राहु केतु गएर बस्तेमा केही चिजहरू सेवन गर्ने योग बन्दछ। जति नै व्यक्तिले ढाँटे पनि, जति नै व्यक्तिले कुराहरू लुकाए पनि राहु र केतु दोस्रो स्थान तेस्रो स्थानमा गएर बस्तेमा त्यस्ता व्यक्तिहरूले कुनै न कुनै सुर्तीजन्य पदार्थ, लागु पदार्थ, पेय पदार्थ, धुम्रपान पदार्थ कुनै चिजहरू सेवन गर्ने योग बन्दछ। यस्तै तृतीय स्थानमा मङ्गल गएर बसिदिएमा, शुक्र शनि गएर बस्तेमा शुक्रले समृद्ध बनाउँछ, भाग्यमानी बनाउँछ। मङ्गल गएर बस्तेमा आफूभन्दा पछाडि जन्मिने भाइलाई नष्ट गर्छ भनिएको छ। तर के छ त, तृतीय स्थानमा गएर मङ्गल बस्यो, आफूभन्दा पछाडि जन्मिने भाइ पनि जन्मिँदैछ भने के छ भने त्यस मङ्गल ग्रहको शान्ति स्वस्ति गरिदिएमा त्यस्ता समस्याहरूबाट टरेर जान्छ। यस्तै दर्शकवृन्द, चौथो स्थानमा चन्द्रमा गएर बस्दिएको खण्डमा अत्यन्तै शुभदायक हुन्छ, शुभ कार्य हुन्छ चौथो स्थानमा। पञ्चम स्थानमा बृहस्पति गएर बस्तीमा धन, ध्यान, विद्या, बुद्धि प्राप्त हुने गर्दछ। पञ्चम स्थानको बृहस्पतिले अलिकति कुलदेवताको दोष देखिन्छ, तपाईले अत्यधिक रूपमा कुलदेवतालाई मान्नुपर्नेछ। यस्तै छैटौँ स्थानमा शत्रु स्थान भन्छ। यस्ता स्थानमा राहु केतु शनि गएर बस्तीमा त्यस्ता व्यक्तिका शत्रुहरू नहुने सङ्केत गराउँदछ। यस्तै सप्तम स्थानमा शुक्र गएर बस्तीमा श्रीमतीबाट सौभाग्य भाग्यमानी बनाउँदछ। अष्टम स्थानमा शनि गएर बस्तीमा मानिस दीर्घजीवी बनाउँछ, लामो आयुको बनाउँछ। यस्तै अष्टम स्थानमा बुध र सूर्य गएर बस्तीमा बुधातिथि युक्त बनाउँछ, तर बुध र सूर्यले के गर्छ त भन्दा मानिसको अल्प आयु गराउँछ। यस्तै भाग्य स्थान नौ स्थान भाग्य स्थानमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र यस्ता शुभ ग्रहहरू गएर बसिएमा शुभ फलहरू दिने गर्दछ। तपाईहरुले गर्न खोजेका कार्यहरूमा सहयोग सफलता मिल्दछ। यस्तै दशौं स्थान राज्य स्थान, दशौं स्थानमा पनि यस्ता सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र यी छवटा ग्रह गएर बस्तीमा शुभ फलहरू दिने गर्दछ। यस्तै एकादश स्थान 11औं स्थानमा केतु गएर बस्तीमा विभिन्न कीर्तिहरू नामहरू फैलिने गर्दछ। द्वादश स्थानमा राहु गएर बस्तीमा मानिस अत्यधिक खर्चालु बन्दछ। यसरी दर्शकवृन्द, तपाईको चिनामा लेखिएका 12वटा कुण्डलीमा 9वटा ग्रह र 10वटा अङ्कले व्याख्या विश्लेषण गरिरहेका हुन्छन्। तपाईहरु पनि आफ्नो चिना बनाएर आफ्नो नाम राशि नक्षत्र के हुन्छ, मैले सूर्यग्रहण चन्द्रग्रहण हेर्न मिल्छ मिल्दैन, सूर्यग्रहण चन्द्रग्रहण कहिले लाग्दैछन्, सूर्यग्रहण चन्द्रग्रहण लागेको बेलामा हेरेमा हामीलाई के समस्याहरू आउँछ, त्यसबारे पनि तपाईहरु जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यस्तै दर्शक पनि सूर्यग्रहण लागेको बेलामा अत्याधिक रूपमा के छ भन्दाखेरिमा ब्याक्टेरिया भाइरस भन्ने कीटाणुहरू आउने गर्दछ र त्यस्ता कीटाणुहरू तपाईले सूर्यग्रहण चन्द्रग्रहण दोष भएको व्यक्तिलाई अत्याधिक रूपमा शरीरले सोस्ने गर्दछ र आफूलाई पनि रक्त सञ्चारप्रति समस्या, आँखा सम्बन्धी समस्या ल्याउँछ र आफ्नो घरमा जन्म दिने बुवा आमालाई शुद्ध प्रभाव पार्दछ। हो, यसरी सूर्यग्रहण चन्द्रग्रहण हेर्न मिल्छ मिल्दैन, कुन कुन नाम राशि नक्षत्रले सूर्यग्रहण चन्द्रग्रहण हेर्ने हो भनेर तपाईहरु पनि हेराएर आफ्नो नाम राशि नक्षत्रबाट अगाडि बढ्नुहोस्। ज्योतिष शास्त्र भनेको एउटा समुद्री शास्त्र हो। ज्योतिष शास्त्रले के छ भन्दाखेरि विज्ञान सम्बन्धी नै अध्ययन गरिरहेको छ र कुन महिना कुन साल कुन महिना कति गतेको कुन बार परेको कुन महिना साल गते कुन चाडबाड परेको भनेर त्यही एस्ट्रोलोजी म्यानहरूले उल्लेख गरेका हुन्छन्। त्यही समयमा परेको पनि हुन्छ र त्यही अनुसार सम्पूर्ण मानिसहरूले कार्य पनि गरिरहेका हुन्छन्। हो, यसरी ज्योतिष शास्त्रले तपाईहरुकै जीवनको बारेमा, तपाईहरुकै भलाइको बारेमा सहयोग गरि नै रहेको छ। तपाईहरु पनि आफ्ना सन्तति जो कोहीको बारेमा पनि नाम राशि नक्षत्र हेराएर सूर्यग्रहण चन्द्रग्रहण हेर्न मिल्छ मिल्दैन, यी नवग्रहले के कस्ता रोगहरू ल्याइदिन्छन्, यसबारे पनि तपाईहरु जान्ने बुझ्ने कोसिस गर्नुहोस्। दर्शकवृन्द, यी नवग्रहहरूले कुन कुन अङ्गहरू हेर्दछन् म यसबारे तपाईहरुलाई जानकारी गराउन चाहन्छु। सूर्य ग्रह भनेको राजा कारक ग्रह हो, पिता कारक ग्रह हो र सूर्य ग्रह राम्रो डिग्रीको कोण बनाइदिएमा अथवा अशुभ नभइदिएमा के गर्छ भने शिर सम्बन्धी हेर्ने गर्छ, सरकारी जागिर सम्बन्धी हेर्ने गर्छ। यदि सूर्य ग्रह पनि कमजोर छ र सूर्य ग्रह पनि अशुभ भएमा शिर सम्बन्धी समस्याहरू ल्याइदिन्छ। शिर भने कपालका रौँहरू झर्नु, कानहरू दुख्नु, नाकहरू दुख्नु, दाँतहरू दुख्नु, शिरमा चोटपटक लाग्नु, पिनास हुनु, हैन, दाँत सम्बन्धी समस्या ल्याइदिनु हो। यस एउटा ग्रहले 105वटा तत्त्व हेर्ने गर्दछ। सूर्य ग्रहले शिर सम्बन्धी समस्या ल्याइदिन्छ। चन्द्र ग्रहले छाती सम्बन्धी समस्या ल्याउँछ। चन्द्र ग्रह कमजोर भएमा मुटुका भल्भहरू फेर्नुपर्ने, मुटुको भल्भहरू कम ढिलो चाँडो हुनुपर्ने, निमोनिया हुने, हैन, जेन्डिस हुने, यस्ता समस्याहरू चन्द्र ग्रहले ल्याइदिन्छ। यस्तै मङ्गल ग्रह, मङ्गल ग्रहले के छ त भन्दाखेरिमा विजय पराजय मुद्दा मामिलो पनि हेर्ने गरिन्छ। कसको मुद्दा पऱ्यो भने जित्छ जित्दैन, मङ्गल ग्रहले कति डिग्रीको कोण बनाएर बसेको छ, हामीले त्यसै अनुसार तपाईँहरूको बानी स्वभावहरू व्याख्या गर्ने हो। यस्तै मङ्गल ग्रहले विजय पराजय सम्बन्धी हेर्ने गर्दछ भनेपछि मानिसको शरीरमा छाला सम्बन्धी रोग हेर्ने गर्दछ। कुनैको मानिसहरू डन्डी फराहरू आउनु, चिलाउनु, खटेराहरू आउनु, छाला सम्बन्धी पानी फोकाहरू आउनु, यस मङ्गल ग्रह अशुभले यस्ता समस्याहरू ल्याइदिने गर्दछ। अथवा मङ्गल ग्रह कमजोर भएमा पुलिस आर्मी सेनाको जागिर खानुपर्ने, खाए पनि छोडेर आउनुपर्ने, यसरी मङ्गल ग्रह अशुभ भएमा यस्तो समस्याहरू ल्याइदिन्छ। यस्तै बुध ग्रह, बुध ग्रह भनेको पुष्टतायिक ग्रह हो, शिव कला कौशल सम्बन्धीको ग्रह हो। यसरी के छ त भन्दा बुध ग्रह कमजोर भइदिएमा अथवा अशुभ भइदिएमा मानिसलाई पेट सम्बन्धी रोग ल्याउँछ। बृहस्पति ग्रह, बृहस्पति ग्रहको धन ध्यान विद्या बुद्धि सम्पत्ति पुत्रकारक ग्रह हो। यसरी बृहस्पति ग्रह कमजोर छ अथवा अशुभ छ भने धन ध्यान विद्या बुद्धिमा विषय लाग्नुपर्ने, एउटै विषय लाएर पछाडि पार्नुपर्ने, हैन, गर्न खोजेका कार्य धन ध्यान सम्पत्ति विवादहरू आउनुपर्ने, यस्तो बृहस्पति ग्रहले ल्याइदिने गर्छ। यस्तै शुक्र ग्रह, शुक्र ग्रहले के छ त भन्दाखेरि मानिसलाई सेवा सुविधाहरूबाट वञ्चित गराउनु, आफ्नो श्रीमतीबाट प्रेम प्रसङ्गबाट धोकाहरू पाउनु र शुक्र ग्रहले के छ भन्दाखेरि तल्लो पेट सम्बन्धी समस्या, पाइल सम्बन्धी, एपेन्डिसाइटिस सम्बन्धी, पत्थरी सम्बन्धी, मूत्र रोग सम्बन्धी, धातु रोग सम्बन्धी समस्याहरू पनि ल्याउँछ रोगमा, शुक्र ग्रह अशुभ भएमा अथवा कमजोर भएमा। यस्तै शनि ग्रह मानिसको हात खुट्टाहरू भाँचिनु, चोटपटकहरू लाग्ने, फलामजन्य चिजवस्तुहरूले काट्नु, स्वदेश विदेशको यात्रामा परेशान हुनु। यदि शनि ग्रह पनि शुभ छ र शनि ग्रहले पनि राम्रो डिग्रीको कोण बनाएको छ भने तपाईँ जुनसुकै विदेशमा पनि भिसा लाउँदाखेरि फ्याट फ्याट जानुहुन्छ।
यदि शनि ग्रह पनि कमजोर छ, अशुभ छ भने, चन्द्रग्रहण सूर्यग्रहण दोष छ भने तपाईँलाई विभिन्न समस्या आउँछ। एकचोटि नभएर 3-4 चोटिमा ट्राई गरेर बल्ल बल्ल सफल हुनुहुन्छ। शनि ग्रह। राहु केतु ग्रह भनेका मूर्छा पर्नु मानिसहरू, टाउको दुख्नु र पागलतपन सम्बन्धी समस्या ल्याइदिनु, गाँठ गठिया सम्बन्धी समस्या, भगभगे, लुलो, लङ्गडो, अपाङ्ग सम्बन्धी यस्ता रोगहरू राहु केतु ग्रहले ल्याइदिने गर्दछन्। दर्शकवृन्द, यस्तै भन्दै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकेको प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। भोलि सोही समयमा जोतिष् दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो घरका वास्तुशास्त्र सम्बन्धी अथवा स्वदेश विदेशको सम्बन्धी यात्राको बारेमा, आफ्ना सन्तति जो कोहीको बारेमा अथवा कुनै वरवधुको विवाह गर्दै हुनुहुन्छ, कुण्डली मिलान गर्न चाहनुहुन्छ अथवा कुनै घरका वास्तुशास्त्र सम्बन्धी, कुनै स्वदेश विदेशको यात्राको बारेमा, कुनै सवारी साधन खरिद बिक्री गर्दै हुनुहुन्छ, नयाँ सवारी साधन किन्दै हुनुहुन्छ, त्यसको lucky number, lucky colour, lucky बार पर्छ पर्दैन, कुन बार लिन उपयुक्त छ छैन, मलाई फलामले सुप्छ सुप्दैन, शनि ग्रहले मेरो कति डिग्रीको कोण बनाएर बसेको छ, भोलि बिहान यसै शनि मङ्गल दुर्घटना पर्ने योग छ कि छैन, यावत कुराको जुनसुकै पक्षमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँहरू अर्जेन्टमा हुनुहुन्छ, आपतकालीन हुनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 081 526 388, बागेश्वरी टेलिभिजन स्टुडियो, बिहान 7 बजेदेखि 7:30 बजेसम्म। बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र, कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तला, नेपालगञ्ज उपमहानगरपालिका 20, राजा एयरपोर्ट, हिमाली टोल। सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुनेछ। बागेश्वरी ज्योतिषालयले तपाईँहरूलाई समय उपलब्ध गराइदिनेछ। दर्शकवृन्द, तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सात समुद्र पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराज हुनुहुन्छ, यस बागेश्वरी टेलिभिजन हेरेर यस जोतिष् दर्शन कार्यक्रममा अत्याधिक रूपमा मन पराइदिएको हुँदा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस जोतिष् दर्शन कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा जोतिष् दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनुहुन्छु। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सात समुद्र पारी हुनुहुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराज हुनुहुन्छ, यस बागेश्वरी टेलिभिजन हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।